हेलो साथीहरू, धेरैजना साथीहरूले मलाई सोध्नुभयो कि मावि या निमाविको लाइसेन्सको वितरण कहिले गर्छ, त्यसको बारेमा धेरै साथीहरूले फेसबुकमा, टिकटकमा, मेसेन्जरमा प्लस तपाईँको युट्युबमा पनि कमेन्ट गर्नुभएको थियो, पर्सनल मेसेज पनि पठाएको थियो कि कहिलेदेखि वितरण गर्छ, कस्तो, यदि सूचना आयो भने भिडियो बनाउनुला। अहिले अबदेखि शिक्षा विकास तथा समन्वय इकाइ कैलालीले सुरु गरिसक्यो। माध्यमिक तहको सुरु भइसक्यो। अब माध्यमिक तहको जहाँ जहाँ तपाईँको परीक्षा केन्द्र परेको थियो त्यहाँ त्यहाँको शिक्षा तथा समन्वय इकाइ कार्यालयले सूचना निकाल्छ। यस्तै सूचना हुन्छ, मात्र तपाईँको जिल्ला फरक हुन्छ, अलि फर्मेट यहाँ अलिकति राम्ररी बुझिरहेको छैन भने तपाईँले यहाँ भन्न गइरहेको छ देख्न सक्नुहुन्छ। अब यहाँ डिटेलमा तपाईँको अर्कोमा देख्न सक्नुहुन्छ यहाँ डिटेलमा। अब माध्यमिक तह शिक्षण अध्यापन अनुमति पत्र कसरी लिने, कैलाली जिल्लाको रहेछ। यस्तै यो चाहिँ मैले डिटेल बनाएको छु। शिक्षक सेवा आयोग विज्ञापन नम्बर होइन यति यति भनेर माध्यमिक तह परीक्षा उत्तीर्ण गरेको यहाँ रहेछ र यहाँ अनुमति पत्र वितरण जानकारी दिएको छ, देख्न सक्नुहुन्छ। कसका लागि शिक्षक सेवा आयोग होइन विज्ञापन यो माध्यमिक तहमा कैलाली जिल्लाबाट उत्तीर्ण भएका सबै परीक्षार्थीहरूको लागि रहेछ। र यसमा तपाईँले कहिलेदेखि वितरण सुरु जुन रहेछ मिति 2082 पुस 23 गतेदेखि। त्यस्तै कहाँबाट लिने, शिक्षा विकास तथा समन्वय इकाइ कार्यालयबाट। त्यहाँ चाहिँ अलिकति डिटेलमा थियो, यो चाहिँ मैले डिटेलमा यहाँ बनाएको छु, देख्न सक्नुहुन्छ। सकल कागजात अनिवार्य, नागरिकताको प्रमाणपत्र र स्नातक तहको ट्रान्सक्रिप्ट सकल होइन प्रतिलिपि रुजुको लागि अनिवार्य रूपमा होइन साथमा बोक्नुपर्ने, साथमा दिनुपर्ने छ। त्यस्तै तपाईँ 1 नम्बरमा निवेदन फारम एक थान तपाईँको तोकिएको अनुसूची बमोजिम फारम जुन कार्यालयमै पाइनेछ र हालै सालै अटो साइजको होइन पिपी साइजको फोटो अनुहार स्पष्ट चिनिने हुनुपर्छ। र त्यस्तै तपाईँले यहाँ 3 प्रवेशपत्र फोटोकपी एक थान, शिक्षक आयोगले परीक्षामा प्रयोग भएको प्रवेशपत्र, त्यसपछि तपाईँको नेपाली नागरिकताको फोटोकपी एक थान, त्यसपछि तपाईँको सकल नागरिकता पनि रुजुलाई अनिवार्य साथमा चाहिन्छ। त्यसपछि तपाईँको तालिमको प्रमाणपत्र फोटोकपी यदि कुनै शैक्षिक तालिम लिनुभएछ भने होइन आवश्यक। त्यसपछि समक्षता प्रमाणपत्र तपाईँको एक थान, यदि विदेशबाट अध्ययन गर्नुभएको हो भने आवश्यक। कतै कतै होइन तपाईँको मिस्टेक छ भने त सरी भन्न चाहन्छु। त्यसपछि तपाईँले विशेष ध्यान दिनुपर्ने कुराहरू रहेको छ, देख्न सक्नुहुन्छ यहाँ। स्वयं प्रमाणीकरण, सबै फोटोकपी कागजातहरूको पछाडि नक्कल बमोजिम सक्कल होइन नक्कल बमोजिम सक्कल सही छ भनेर लेख्नुपर्ने छ। यहाँ केही समय होइन अलिकति बनाउँदाखेरि यो ग्राफमा अलिकति केही मिस्टेक भएछ है, किनभने यो। त्यसपछि तपाईँले अन्तिम मिति तपाईँको पुस मसान्त भनेको पुस मसान्त यो मितिभित्र आफ्नो अनुमति पत्र अनिवार्य रूपमा होइन बुझिसक्नुपर्ने छ। कार्यालय समय दिउँसो तपाईँ 1 बजेदेखि 2 बजेसम्म खाजा समय हुने हुँदा सो बाहेक अन्य समय तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। शिक्षा विकास तथा समन्वय इकाइ कार्यालयको रहेछ। अब यसमा चाहिँ देख्न सक्नुहुन्छ कि यसमा अलिकति पिक्चर फोटो राम्रो आएको छैन, त्यही भएर तपाईँले यहाँ डिटेलमा मैले यहाँ देखाइदिएको छु। यो दुवैको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु पिडिएफ, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ के कस्तो छ, पुरा डिटेलमा के के चाहिन्छ पुरा डिटेल रहेको छ, मैले भनेको छु। तैपनि तपाईँले होइन यदि तपाईँको मिस्टेक भएको छ फाइन सच्याउने कसरी भने मैले अघि नै योभन्दा भिडियोमा पनि भिडियोको लिङ्क डिस्क्रिप्सन पनि राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। होइन सच्याउने तपाईँको निवेदन कस्तो हुन्छ, लिँदा जाँदाखेरि निवेदन कस्तो हुन्छ त्यो डिटेल छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो चाहिँ तपाईँको यो सँगै तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ विवरण सच्याउने निवेदन छ, पोज गरेर हेर्नु होला। यसको लिङ्क मैले डिस्क्रिप्सन राखिदिएको छु, या त भिडियो पनि मैले अलरेडी हालिसकेको छु। त्यस्तै तपाईँले नै निवेदन होइन प्रमाणपत्र मतलब लाइसेन्स पाउनुको लागि तपाईँ यस्तो पाउन सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ, पोज गरेर हेर्नु होला। यो तिनवटै रहेको देख्न सक्नुहुन्छ तपाईँले। यो तिनवटैको चारवटैको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा एकैचोटि राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ के कस्तो छ भने पुरा डिटेल मैले दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। वितरण सुरु भइसकेको छ माविको, केही दिनपछि निमाविको पनि हुन्छ, त्यसपछि तपाईँ माविको पनि तपाईँको माविको विज्ञापन पनि खुल्छ, प्लस तपाईँ निमावि पनि यस्तै हुन्छ। निमावि पनि तपाईँको यसरी नै तपाईँलाई वितरण गर्छ। यसरी तपाईँको शिक्षा विकास तथा समन्वय इकाइ कार्यालयको तपाईँको त्यो सूचना हुन्छ। जस्तै यो कैलालीको भयो, तपाईँको धनुषाको हुन्छ, मोरङको, झापाको, जहाँ जहाँ परीक्षा केन्द्र भएको थियो त्यो चाहिँ होइन शिक्षा विकास तथा समन्वय इकाइ सम्बन्धित कार्यालयले यस्तो सूचना जारी गर्छ, मात्र जिल्ला फरक हुन्छ र लगभग यस्तै सूचना आउँछ तपाईँको, यसरी नै हुन्छ। र अब सुरु गरिसकेको छ। धेरैजना साथीहरूले मलाई सोध्नुभयो कि कस्तो हुन्छ भनेर वितरण नोटिस धेरै साथीहरूले स्पेसली निमाविको साथीहरूले भन्नुभएको थियो। I hope कि तपाईँले भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै तपाईँ फेसबुक र टिकटकमा फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद, जय नेपाल।